यो लिम्बू समुदायको मुन्दुमसँग जोडिएका चाहिँ मुन्दुमी रुखहरू हुन्। यसलाई चाहिँ हामी साम्माङसिङ भन्छौँ। यो साम्माङसिङ भएन भने हाम्रो जीवन र चाहिँ हाम्रो मृत्युको चाहिँ औचित्य रहँदैन, हाम्रो अस्तित्व रहँदैन, मुन्दुमको अस्तित्व रहँदैन। ज्यानको बाजी दिएर लागिरहेका छौँ हामीलाई।
उहाँहरू बन्दुकले हान्छ, तपाईँहरू हातले लड्ने।
होइन, बन्दुक नहानेको छ र बन्दुक त हानिसिद्धियो।
अस्ति हानिसक्यो, लडिसक्यो, कतिलाई घाइते बनाइसक्यो, शहीद बनाइसक्यो।
अब लड होइन, फरक परेन। यो मुन्दुमी भूमिको लागि, यो मुकुमलुङको लागि, यो चाहिँ मुन्दुमी वनस्पति रुखहरूको रुखपातको लागि, यो प्रकृतिको लागि हामी लड्छौँ। यसमा सारा दुनियाँलाई चाहिँ हामी आह्वान गर्छौँ भनेर। श्रृङ्खला एक अघिल्लो साल ठ्याक्कै जेठको 31 देखि असारभरि नै चलाएको थियौँ। यसपालि चाहिँ हामीले यो जेठको 31 र असारको 1 गते आज ओपनिङ गरेर चाहिँ हामीले चाहिँ वृक्षारोपण गर्दैछौँ। अब यो हामीले अनुमान गरेको छौँ, अलिकति सङ्ख्यालाई चाहिँ स्याम्पलिङ हिसाबले निकालेको छौँ। यो 50,000 भन्दा बढी चाहिँ यो यस्ता चाहिँ हजारौँ चाहिँ पुराना रुखहरू ढालिएको छ, भन्दा
50,000 रुख भन्दा बढी।
बढी ढालिएको छ। अब हामीले अघिल्लो साल मुकुमलुङ वृक्षारोपण पहिलो श्रृङ्खलामा 35,000 जति बिरुवा रोपेको छौँ। त्यो धेरै नै बाँचेको आज देखियो, देख्न पाइयो। र आजको यो वृक्षारोपण 2 श्रृङ्खला 2 ले हामी आजै मात्र चाहिँ झन्डै झन्डै चाहिँ 10,000 भन्दा बढी चाहिँ बिरुवाहरू रोप्यौँ, रोपिँदै पनि छ। जहाँ अघि तपाईँहरूले देख्नुभयो होला मुकुमलुङको टप जुन चाहिँ सेक्रेट ठाउँ छ, पवित्र जुन चाहिँ ठाउँ छ, त्यो ठाउँमा हामीले त्यो चौरैभरि रोपेको छौँ। सबै बिरुवाहरू हामीले रोपेका छौँ। एकातिर चाहिँ यी के व्यावसायिक कम्पनीले चाहिँ यो बिरुवाहरूलाई चाहिँ नाश गर्न चाहिँ फडानी गरिराखेका थिए, त्यो क्षेत्रहरू सबै भर्यौँ। फेरि पनि हामीले चाहिँ त्यसलाई चाहिँ थप्ने काम गऱ्यौँ, पोहोर रोपेका ठाउँहरूलाई चाहिँ। त्यसो गर्दा आज मात्र हामीले चाहिँ 10,000 भन्दा बिरुवाहरू रोप्दैछौँ।
केबल कार स्टेसन त लागि त खनिसकेको देखियो माथि टप डाँडामा।
अब
त्यहाँ तपाईँहरूले रोप्नु हो बिरुवा, राम्रो गर्नुभयो, तर त्यो बिरुवा उहाँहरूले जाग्न दिनुहुन्छ त?
यसो यो इतिहाससँगको कुरो रह्यो। अहिले जसरी यहाँ हामीले भन्दैछौँ, यो हजारौँ वर्ष पुरानो चाहिँ बिरुवा ढाले, रुख ढालेर चाहिँ यिनीहरूले बदमास गरे। हामीले अहिले जुन श्रृङ्खलाबद्ध तरिकाले रोप्दैछौँ, प्रत्येक साल रोप्छौँ, प्रत्येक साल हामी रोप्दै जान्छौँ, हुर्काउँदै जान्छौँ। जति यिनीहरूले चाहिँ उखाल्ने प्रयास गरे पनि, सिद्ध्याउने प्रयास गरे पनि, यो प्रयास चाहिँ के हो भन्दाखेरि चाहिँ अर्थसँग जोडिएको देखिन्छ, होइन, पैसासँग जोडिएको देखिन्छ, बोनीसँग जोडिएको देखिन्छ। त्यसो भएको हुनाले एउटा व्यापारीले कतिपटक खर्च गर्दै चाहिँ बिरुवा फडानी गरिदिने, हाम्रो बिरुवा हामी निरन्तर रोप्दै जान्छौँ। त्यसो हुँदाखेरि 2 वर्ष फडानी गर्ला, खने जस्तो गर्ला, होइन, केही भत्काए जस्तो गर्ला, हामी फेरि प्रत्येक साल रोप्दै जान्छौँ। रोपिसकेपछि अबको आउने पिँढीले चाहिँ को बिरुवा नाश गर्नको लागि, को किनबेच भएर चाहिँ अथवा चाहिँ बनी गर्दै अथवा चाहिँ त्यो खालको व्यापारीहरूको चाहिँ बिकामा चाहिँ लागेर बिरुवाहरू नाश गरे र को बिरुवा रोप्न चाहिँ तल्लीन रहे भन्ने कुरो त त्यो बेला चाहिँ देखिने कुरो हो। त्यसो भएको हुनाले हामी जुनसुकै हालतमा पनि श्रृङ्खलाबद्ध यसरी चाहिँ कार्यक्रम आयोजना गरेर बिरुवा हुर्काउँछौँ, त्यो हाम्रो प्रतिबद्धता हो।
तपाईँको छेउमा आमुन्ने सामुन्ने दायाँ बायाँ चारैतिर रुख हेर्नु त विशाल विशाल रुखहरू यो काटेको छ।
विशाल छ, विशाल छ हो।
अब यो यत्रो रुख हुनलाई कति वर्ष लाग्छ एउटा बिरुवालाई?
यत्रो हुनको लागि चाहिँ हामीले एकपटक चाहिँ यो वनस्पति विज्ञलाई ल्याएको थियौँ। कम्तीमा पनि यो 1000 वर्षभन्दा पुरानो होइन। किन भन्दाखेरि यसको यो भित्रको चाहिँ यो रेसालाई अध्ययन गर्नुपर्ने हुन्छ।
यो
हामीले यो रेसाको अध्ययन गराइ हेर्दाखेरि, अध्ययन गर्दाखेरि चाहिँ यो 1000 वर्षभन्दा पुराना रुखहरू होइनन् भनेर हामीलाई भन्नुभएको थियो। त्यसो भएको हुनाले मलाई लाग्छ विज्ञले भनिसक्नु भएपछि यो हजारौँ वर्ष पुरानो चाहिँ रुखहरू ढालिए।
हजारौँ वर्ष पुरानो रुख ढालेर अब यो काठपात चाहिँ कसले लान्छ? यो
अब यो त अहिले नेपाल सरकार त यस्तो भ्रष्ट छ, बदमास छ, व्यापारीहरूको चाहिँ सरकार छ। अब यो सडाइहाल्न पनि सक्छ, एउटा चाहिँ व्यक्तिलाई चाहिँ पोसाउनको लागि चाहिँ यो जे पनि गर्न सक्छ, अथवा यसलाई आगो लाएर पनि ध्वस्त गरिदिन सक्छ।
दाउरा पो चिरिराखेको छ त।
हो हो हो, होइन, हामी होइन, यो
अब लाली गुराँसको दाउरा चिर्ने अब यस्तो पनि दिन आयो यो देशमा। राष्ट्रिय फुललाई ड्याङ ड्याङ ढालेर दाउरा पोल्ने दिन आएछ।
हाम्रो प्रश्न त्यही हो होइन, राष्ट्रिय सम्पदाहरू अथवा राष्ट्रिय सूचकहरूलाई चाहिँ संरक्षण गर्ने कि विनाश गर्ने भन्ने हाम्रो प्रश्न हो। हामी रोपिरहन्छौँ। अब यति पुरानो चाहिँ राष्ट्रिय सम्पदा लाली गुराँसहरू मात्र नभएर अझै त्यो नेपालले स्वीकृत गरेको अथवा नेपालको प्रतिबिम्बित गर्ने लाली गुराँस एउटा पाटो हो, तर जुन यो तपाईँहरू हाम्रो मेरो अगाडि चाहिँ यहाँ ढलिरहेको छ, यो लिम्बू समुदायको मुन्दुमसँग जोडिएका चाहिँ मुन्दुमी रुखहरू हुन्। यसलाई चाहिँ हामी साम्माङसिङ भन्छौँ। यो साम्माङसिङ भएन भने हाम्रो जीवन र चाहिँ हाम्रो मृत्युको चाहिँ औचित्य रहँदैन, हाम्रो अस्तित्व रहँदैन, मुन्दुमको अस्तित्व रहँदैन। जुन बेला हाम्रो चाहिँ देह चाहिँ आत्मालाई चाहिँ माथि स्वर्ग लोकसम्म पुर्याउँदै गर्दाखेरि चाहिँ यही बाटो हुँदै, यो चाहिँ साम्माङसुङकै बाटो हुँदै हामीले लानुपर्ने हुन्छ फक्ताङलुङसम्म। हेर्नुहोस्, त्यसो भएको हुनाले त्यस्तो पवित्र रुखहरूलाई चाहिँ, त्यत्रो पुरानो रुखहरू, हजारौँ वर्ष पुरानो रुखहरूलाई ढाल्ने काम गरियो। यो राष्ट्रिय, हाम्रो राष्ट्रता, हाम्रो चाहिँ राष्ट्रिय सम्पत्तिमाथिको चाहिँ, हाम्रो राष्ट्रिय चाहिँ जुन चाहिँ मुन्दुममाथिको चाहिँ, हाम्रो मुन्दुमी अस्तित्वमाथिको चाहिँ ठुलो प्रहार हो। त्यसो भएको हुनाले हामी निरन्तर यो विषयलाई चाहिँ उठाइरहेका छौँ।
अब के गर्नुहुन्छ? राज्यले त जबरजस्ती पनि पुलिस खटाएर, एपिएफ खटाएर, भएन भोलि आर्मी खटाएर पनि बनाउला। अब के गर्नुहुन्छ?
होइन, हामी लड्छौँ, हामीरो त ज्यानको बाजी दिएर लागिरहेका छौँ। हामीलाई
उहाँहरू बन्दुकले हान्छ, तपाईँहरू हातले लड्ने।
होइन, बन्दुक नहानेको छ र, बन्दुक त हानिसिद्धियो।
हानिसक्यो, लडिसक्यो, कतिजना घाइते बनाइसक्यो, शहीद बनाइसक्यो।
अब लड होइन, फरक परेन। यो मुन्दुमी भूमिको लागि, यो मुकुमलुङको लागि, यो चाहिँ मुन्दुमी वनस्पति रुखहरूको रुखपातको लागि, यो प्रकृतिको लागि हामी लड्छौँ। यसमा सारा दुनियाँलाई चाहिँ हामी आह्वान गर्छौँ भनेर लागेका हौँ। यो राज्यको चाहिँ यो चाहिँ विदेशबाट किनिएको एक दुईवटा गोली हान्दाखेरि हामीलाई चाहिँ सिद्ध्याउँछ भन्ने उनीहरूलाई भ्रम लाग्छ भने हामी त्योसँग चाहिँ ठुलो विषय छैन, हामी त्योसँग लड्न तयारी भएर लागेका हौँ।
अब हिजो तपाईँहरू यता शान्तिपूर्ण वृक्षारोपण गर्न आएको चाहिँ पब्लिकलाई त्यहाँ चाहिँ प्रहरीहरूले गौडा गौडामा चोक चोकमा त्यो द्वन्द्वकालभन्दा खतरा देखियो, सङ्कट देखियो।
हो,
के हो यस्तो?
यो दुखद विषय हो, यो दुखद विषय हो। यत्रो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्ने, जनताको सार्वभौम सत्ता भन्ने, जनताको सर्वोपरि भन्ने, लोकतन्त्र भन्ने, यत्रो हामीले चाहिँ हाम्रो यो चाहिँ राष्ट्रिय सम्पत्ति हो, यो मुन्दुमी ठाउँ हो, साझा धार्मिक स्थल हो भन्दाखेरि यसरी चाहिँ एउटा व्यापारी कम्पनीलाई चाहिँ सपोर्ट गर्ने अथवा संरक्षण गर्ने गरी चाहिँ जुन किसिमले चाहिँ सेना, प्रहरी, पुलिस, एपिएफहरू परिचालन गरियो, हाम्रा चाहिँ जो आह्वान गर्दाखेरि चाहिँ विभिन्न टाढाबाट चाहिँ आउने चाहिँ विभिन्न ठाउँबाट आउने साथीभाइहरूलाई जसरी दुःख दिने नियत गरियो, यो सबभन्दा दुःखद हो। सङ्कटकालभन्दा पनि बढी प्रत्येक हाम्रा चाहिँ यहाँनिर चाहिँ वृक्षारोपणमा सहभागी हुने साथीभाइहरूको चाहिँ झोलाहरू हेरियो, चेक जाँच गरियो, अनि टाइम टाइममा चाहिँ समय समय चाहिँ रोक्ने काम गरियो, अल्झ्याउने काम गरियो, समय चाहिँ त्यहाँनिर बर्बाद गरियो, त्रसित गरियो, बन्दुक बोकेर चाहिँ देखाउने काम गरियो। योभन्दा साह्रो चाहिँ दुःखद केही पनि हुँदैन। त्यसो भएको हुनाले स्वभावले पनि हिजो आज र चाहिँ यो जुन टाइम पिरियडमा चाहिँ हामीले वृक्षारोपणको आह्वान गरेका थियौँ, यो बेला चाहिँ ताप्लेजुङमा चाहिँ यात्रा गर्ने महानुभावहरू अथवा चाहिँ जनताले पनि के बुझे भन्नुहुन्छ भने यहाँ चाहिँ राज्य चाहिँ एकदम आतङ्क छ भन्ने कुरो बुझे। त्यसो भएको हुनाले राज्य सरकारलाई म आग्रह गर्न चाहन्छु कि जनतालाई त्रसित गर्न पाइएन। त्यो हतियारहरू, त्यो चाहिँ सडे गलेका चाहिँ त्यो विदेशलाई चाहिँ शरण अथवा भिख मागेर चाहिँ ल्याइएको हतियारहरू यो जनतालाई देखाउनु ठिक होइन, अथवा त्यो खालके चाहिँ त्यो भ्रमपूर्ण चाहिँ क्रियाकलाप गर्नु ठिक होइन, यो नगरियोस् भनेर चाहिँ म यहाँबाट चाहिँ आग्रह गर्न चाहन्छु।
त्यो हाई हतियारहरू त अनि देशको सुरक्षाको लागि भनेर खरिद गरिएको, भित्राइएको हतियार।
देशको के सुरक्षा भएको छ? यहाँनिर चाहिँ अर्बौँ भ्रष्टाचार गरिरहेछौँ, यी कमिसन खुवाएर चाहिँ यो प्राकृतिक सम्पत्तिलाई दोहन गरिरहेछ, एउटा व्यापारीलाई चाहिँ जिम्मा दिइरहेको छ, अनि राज्यको सुरक्षा हुन्छ? नागरिकलाई गोली ठोकिरहेछ, नागरिकहरूलाई चाहिँ दिनदहाडै चाहिँ यहाँनिर चाहिँ हतियार प्रयोग गरिरहेछ, त्यो चाहिँ सुरक्षा हो? नागरिकको सुरक्षा हो कि चाहिँ यो चाहिँ होइन व्यापारीको सुरक्षा हो?
यो क्लियर हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ नागरिकको सुरक्षाको हितमा अहिले सरकार देखिँदैन। यहाँ जुन तवरले नागरिक अगाडि बढेको छ, नागरिकलाई यहाँनिर चाहिँ दमन गरिएको छ, नागरिकको चाहिँ दमनको लागि चाहिँ यी हतियारहरू ल्याइएको हो।
अब के गर्नुहुन्छ त?
यो हाम्रो ठम्याइ छ।
अब के गर्नुहुन्छ त? अब
हामी लाग्छौँ शान्तिपूर्ण तवरले यी आज वृक्षारोपण भइरहेछ,
यो राज्यले त एनी how cable car बनाऊ।
अनि हामी एनी हो बनाउन दिँदैनौँ।
अब तपाईँहरूको यो यतिको प्रयासले चाहिँ सायद यो केबल कार बनिनु रोकिँदैन जस्तो रोकिँदैन भन्छन् त अहिलेको।
होइन, यो यस्तो भ्रमपूर्ण भाष्यहरू त निर्माण होला, भोलि चाहिँ यो के अरे चाहिँ अभियन्ताहरू चाहिँ खरिद होला, बिक्री होला भन्ला, अथवा चाहिँ अझै कुन भाष्य थियो भने गोली हान्यो भने चाहिँ भाग्छन् भने गोली हानी सिद्धो होइन। अब यो अभियानले सम्भव हुँदैन। हामी निरन्तर रूपमा अगाडि बढाउँछौँ। लु बनाएर देखाओस् त यो हाम्रो मुन्दुमी भूमिमा कति दिन चाहिँ सयौँ चाहिँ प्रहरीहरूको चाहिँ सुरक्षाको घेराभित्रबाट बनाउँदो रहेछ, हेरौँ होइन। हामी पनि त्यही तवरले अगाडि बढ्छौँ होइन। त्यसो भएको हुनाले होइन विद्रोह भन्ने एउटा पाटो होला होइन, परिस्थिति र समयले चाहिँ के माग गर्छ त्यो एउटा पाटो रहन सक्छ विद्रोहको कुरो।
आवश्यक पर्यो भने के तपाईँहरू सशस्त्र विद्रोह नि गर्न तयार सक्नुहुन्छ?
तर अहिलेको स्थितिमा हामीले यो संविधानलाई टेकेको छौँ, अन्तर्राष्ट्रिय कानुन सब को आधारमा चाहिँ संविधानहरू निर्माण भएको छ, कानुनहरू निर्माण भएको छ। त्यो कानुनले हाम्रो अधिकारहरूलाई चाहिँ प्रदत्त गरेको छ, त्यसको आधारमा हामी बोलिरहेको छौँ, त्यसलाई सम्मान गर्नुपर्छ। यदि त्यो होइन भने यो संविधानको के काम होइन, यो कानुनहरूको के काम, नागरिकहरूको के काम, त्यसपछि हामीले विचार गर्नुपर्ने दिन आउन सक्छ।
अन्तमा भन्यो,
तर अहिलेलाई भने यो सम्मान गर्नुपर्छ, हाम्रो अधिकारहरूलाई सम्मान गर्नुपर्छ, कानुन सम्बद्ध आवाज उठेका कुराहरूलाई सम्मान गर्नुपर्छ। यो कोर सेक्रेट साइटहरू छ, साइट छ, मुन्दुमी ठाउँ भनिरहेछौँ, सांस्कृतिक भूमि भनिरहेछौँ, यो पवित्र भूमि भनिरहेछौँ, साझा धार्मिक आस्थाको धरोहर भनिरहेछौँ। यसमा व्यापार गर्न पाइँदैन, यसमा यसलाई ध्वस्त गर्न पाइँदैन, यसलाई चाहिँ विनाश गर्न पाइँदैन, यहाँको प्रकृतिलाई ध्वस्त दोहन गर्न पाइँदैन, यसलाई संरक्षण गर्नुपर्छ भनेर हामी लागिरहेको छौँ। त्यसो भएको हुनाले त्यस
अन्तमा केपी सरकार ओली सामान्य प्रधानमन्त्रीको निर्देशनमा यो कामहरू भइरहेको छ भन्ने टीका टिप्पणी पनि भइरहेको छ।
हो
प्रधानमन्त्रीले चाह्यो भने यो कुरालाई सबैलाई रोक्न सक्छ भन्ने पनि भइरहेको छ।
हो
के भन्नुहुन्छ केपी ओली नेतृत्व सरकारलाई?
सरकारलाई म आह्वान गर्न चाहन्छु, यो नागरिकको जुन आवाज छ अथवा सम्मानपूर्वक चाहिँ माग छ, त्यो सम्मानपूर्वक मागलाई सम्मानपूर्वक तरिकाले सम्बोधन गरिनु पर्यो। अब विकास र समृद्धिको कुरो एकातिर गर्ने अनि अर्कातिर चाहिँ एउटा व्यापारीलाई चाहिँ सुरक्षाको दलबलसहित चाहिँ नागरिकलाई दमन गर्ने खालको चाहिँ जुन क्रियाकलाप छ त्यसले चाहिँ देशको शान्ति र समृद्धितिर जाँदैन, त्यसले द्वन्द्वतिर जान्छ। त्यसो भएको हुनाले यो द्वन्द्वलाई हल गर्ने एउटै मात्र विकल्प भनेको no cable car, cable car बन्नु भएन। उपरान्त हामीले यसको वैकल्पिक मुन्दुमी आधारमा, यहाँको वातावरण पर्यावरणको आधारमा, यहाँको जैविक विविधताको आधारमा, दर्शनार्थी तीर्थयात्री र चाहिँ यहाँ धार्मिक जुन चाहिँ महत्त्व छ त्यसको आधारमा चाहिँ वैकल्पिक विकासको चाहिँ हामी मोडल ल्याउँछौँ। त्यसो भएको हुनाले यो केबल कारलाई तुरुन्त खारेज गरिनुपर्छ, बन्द गरिनुपर्छ भन्ने हाम्रो अनुरोध छ।
हस्।
कानुनी उपचार के गर्दै हुनुहुन्छ श्रीजी?
कानुनी उपचार हामीले अदालतमा एक दुईवटा चाहिँ केस दायर गरेका छौँ। दुईवटा केस त हाम्रो अहिले के अरे चाहिँ विचाराधीन अवस्थामा रहेको छ होइन। मलाई लाग्छ अब यत्रो चाहिँ नागरिकहरू चाहिँ आन्दोलित छन्, यत्रो नागरिकहरूको चाहिँ जुन चाहिँ कस्टमरी कुराहरू छ, जुन चाहिँ सांस्कृतिक कुराहरू छ, कानुन संविधान र चाहिँ सबै कुराहरूलाई चाहिँ वातावरण पर्यावरणका कुराहरूलाई चाहिँ टेकेर आएका छौँ। स्वभावले पनि एउटा चाहिँ आशा र अपेक्षा छ कि सम्मानित सर्वोच्च अदालतमा हामीले लाएको रिटले चाहिँ हामीलाई न्याय हुन्छ भन्ने लागिरहेको छ। त्यसो भएको हुनाले अहिले हामी त्यो न्यायको पर्खाइमा पनि छौँ।
अन्तर्राष्ट्रिय कानुनी उपचार।